लुक्दै आउने मिठो सपना जस्ती तिमी, हजुरको बोली राम्रो, मिठो बोली वचन राम्रो, तिम्रो माया।
कतातिर हौ? त्यो भाइ चाहिँ खालि उल्टो मात्र गाउँको रहेछ। हृदयमा लुक्दै आउने हौ।
किन मलाई यस्तो लाग्छ है।
अहिले चाहिँ हामी बेगनास ताल जाँदैछौँ।
खै कुन बेगनास चाहिँ कता हो फेरि?
खोइ सरहरू हुनुहुन्छ र त?
ताल अब अँध्यारोमा अब के लाइट चार्ज गरेर हेर्नु लाग्यो।
यहाँ खाना बुझ्नु जानुभएको छ।
के बुझ्न जानुभएको? ताल बुझ्न?
ताल चाहिँ कता हो त?
खोइ म नि फर्स्ट टाइम हो।
ला ऊ एरोप्लेन
अनि उति त हो एयरपोर्ट अघि कट्यो देखेन, अँध्यारो
कहाँ हो?
ओइ अनि सरहरू हुनुहुन्छ
थियो देखाउन एयरपोर्ट दामी।
कहाँको एयरपोर्ट?
भन्नु थियो त।
पोखरा इन्टरनेसनल एयरपोर्ट यहाँ पर।
ए पोखरा त देखेँ।
यहाँ सोधौँ न ताल कता हो भनेर।
यो पोखरामै छौँ हामी।
अनि पोखराकै बेगनास ताल होइन त कि चितवनको बेगनास ताल जस्तो लाग्यो तिमीलाई?
फर्स्ट टाइम आइपुग्यौँ हौ।
हावा
यहाँ अङ्कललाई सोधौँ न, अङ्कल ताल कता हो? ए यतैबाट, यतै अरे। धन्यवाद।
अँध्यारोमा
अगाडिमा पानीमा छाया देखिरहेको छ त
मोरङबाट हो,
यो चाहिँ इन्ट्रेस्टिङ भ्लग होला जस्तो छ। यो बेगनाथ तालमा दर्शकवृन्द
किन नाइट
यहाँनिर
मोरङबाट आएको के अरे?
के अरे नामै बिर्सेँ, के पो अरे तिम्रो च्यानलको
घुम्छौँ हामी राति घुम्ने गर्छौँ
लाइट बत्तीहरू केही रहेनछ।
नाम?
सबिना राई, द सबिना राई।
भर्खरबाट आएको अरे?
उसको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइज।
हस् हस्।
पोखराको उताबाट हामी त उता साथीहरू छ त हेर्न आएको क्या अरे?
म पनि गरिदिन्छु लाइक सेयर सब्सक्राइब।
हेर्नुहोस् कि हेर्नु केही।
रात्रिकालीन यात्रा गर्नेछौँ सधैँ। फेवा पनि त्यस्तै भएको थियो।
फेवा त राम्रो थियो नि त, फेवा त वरिपरि त लाइटिङ थियो, यहाँनिर त लाइट साइट छैन, के हेर्न आएको हामी?
फेवा त राम्रो साथ साथ थियो होइन। यहाँ हामी पानी बगेको सुन्न आएका हौँ।
हो, हेर्न त केही आएको होइन।
भ्यू हेर्न आएको, भ्यू हेर्न।
यहाँ चाहिँ हामी अँध्यारोमा आएर होला केही पनि नदी सदी केही देखेको छैन ताल चाहिँ। के गर्नु अब? ए वरिपरि लाइट हालिदिनु नि हौ।
ए चक्लेट चक्लेट बाँड्छन् र अरू ब्याङ्कमा चाहिँ तिमीलाई चाहिँ त्यो प्राइम ब्याङ्कै जस्तो लाग्छ देशभरिकै मात्र।
ओ बेगनास ताल।
ए त्यहाँ दाजुलाई होइन होइन।
ए होइन होला, ठिक छ। ए ताल त ए ए आशिका तामाङले ए
ताल त वाउ।
लाइटले पनि नपुग्ने रहेछ, के गर्नु। बेगनास ताल कति कालो छ। यो तालमा चाहिँ, यो तालको छेउ छेउमा चाहिँ ठुल्ठुलो त्यो लाइट राखिदिनु भएको भए चाहिँ दामी देखिन्छ, तर यहाँ रहेन रहेछ, त्यही भएर केही पनि देखेको छैन। यहाँ हेर्नुहुन्छ, यता चाहिँ के रहेछ, यता चाहिँ केही रहेन रहेछ। हेर्नुलाई कस्तो चाहिँ रहेछ भनेर। ओ ताल चाहिँ लौ देखिँदैन त। What happen? लौ यो चाहिँ ताल छेउमा म आएको छु र पनि देखिरहेकै छैन के ताल चाहिँ। यो जुन जुन यो डेलडेलमा चाहिँ लाइट हालिदिएको भए चाहिँ दामी देखिन्थ्यो। यहाँ तालै देखिँदैन, के ताल देखाउनु, तालै देखिँदैन, त्यही भएर म त फर्केको। अब तालै देखिँदैन, के गइरहनु अब। हेर त केही देखिँदैन, उयो लाइट त्यहाँ लाँदा पनि देखिँदैन।
यो भनेको बेगनास ताल होइन। यो साइडमा माछा पालन गरिएको छ, निकै ठाउँमा माछा पालन गरिएको छ। यहाँ बाँध बाँधिदिएको छ, यो बेगनास तालको बाँध हो। यो बेगनास ताल उयो माथिको यो उता देखाउ त, उ त्यो बत्ती बलेको छेउनेर यस्तो पहाडको यस्तो चुचुरा आउँछ यतापट्टि, त्यो उताबाट आएको पहाड त्यहाँ झर्छ। त्यहाँदेखि उत्तरपट्टि रूपाताल छ। रूपाताल र बेगनास ताल यस्तो छ। र भनाइ मान्छेले के छ भने रूपातालको पानी धमिलो भने बेगनास ताल पनि धमिलो हुन्छ भने सँगसँगै छन् यी तालहरू। यो बेगनास ताल भयो, यसको उत्तरपट्टि रूपाताल छ। र यो ताल चाहिँ एकदम रमणीय छ। पोखराको फेवा ताल जस्तो अलिक फोहोर छैन, सफा छ। यहाँ त्यस्तो डुङ्गा व्यवसायहरू अलिअलि छ, मानिसहरू धेरै आउँदैन यहाँ। तर ताल चाहिँ एकदम राम्रो छ हेर्नलाई, मनमोहक। यतापट्टि माछा पालन गरिएको छ।
अनि यतापट्टि ताल छ, यतापट्टि छैन त।
ए यो बाँधले अनि गरेर यता पानी पठाएको छ नि त, बाँध बाँधेर यो तालको सुरक्षा गर्नको लागि यो बाँध बाँधेको। पहिला यो बाँध थिएन।
यत्रो बाँधले उयो ताल बाँधले।
तर यो बाँध त मलाई सानो लाग्यो हौ सर, सानो लाग्यो।
फेवा तालभन्दा ठुलो देख्दैछु त।
फेवा तालभन्दा त सानै हो होइन, तर रमाइलो ताल छ। ठुलो छ नि, उहाँ पहाडीसम्म हो। यो माथि माथि यो घुमेर कुइनेटो यतापट्टि भित्र पनि पस्छ, भित्रसम्म पस्छ। त्यो तालमा अलिक पर टाइम जति छ यहाँ।
ए हुन्छ बुवा।
त्यो दिउँसो भएको भए पो होइन।
नाति पो त के को छोरा नाति।
यहाँ 2 घन्टा।
ए अब अघि त्यो उसमा उयो नगरेको भए त हुन्थ्यो नि, अब त्यहाँ ढिलो गरेपछि के गर्नु?
हो।
जे होस् बेगनास ताल यस्तो रहेछ भन्ने भयो।
लु सर्के दाइ।
हजुर।
यतिको बुइनी पाए के चाहियो तपाईँलाई? ल हिँड्नुहोस्।
अनि
म गीत गाउँ किन उफ्रिँदै हिँड्छस् त?
अघि लडेको थिएँ नि, कस्तो दुखेको त।
आयो त म माछी मार्न
माछी मार्न हो दाइ हो
भरैलाई चटनी
माछी मारन फेवा तालमा
होइन हौ, बेगनास तालमा आएको हामी, आएको हामी।
ताल हेरेको अनि कट्टुमा झेरेको, म त उता उता
ताल हेरेको यिनीहरू के अरे, ताल हेरेका बेताल।
मैले गएको छु हेर्दा त्यो कुर्सी उर्सी निकालेर त्यहाँ पो अब 1-1.5 घन्टा उयो खेला लोकदोहोरी जस्तो जस्तो।
कहाँ कहाँ उखाने?
कहाँ हो खोइ त मान्छे चाहिँ।
हामी चाहिँ बेगनास तालमा हो, राति हुँदै बेगनास ताल चाहिँ देखेको छैन हामी चाहिँ।
कस्तो राम्रो के अरे भ्यू देखिरहेछ होइन, टक्क तालमा माथिको लाइटको टक्क छाया पर्दा कति राम्रो होला त। हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोस् अनि यसको मजा लिनुहोस्। मान्छेहरू काम
यहाँ सुन भन्छु यसरी हिँड्छ अनि नसुनिकन अनि अहिले रिसाउँछ।
व्यवस्थापन गर्ने
ले काली है चोयाको डोको, सानो माया है लगाउने धोको, वैसैमा मर्छु क्यारे भन सोल्टी नभन बारोबार, ए भन सोल्टी बारोबार नढाँटी। बग्यो खोला कोसीतिर सम्मै तिम्रो माया कलेजीमा डम्मै, आ खोला सम्मै तिम्रो माया कलेजीमा डम्मै, आँखैमा गजल लपकै भन सोया लाइदिन्छु कि म पक्कै मा।
बुझ्नु होइन अर्डरै
हाम्रो
नाइट
भिजन
हाम्रो सरको नाम चाहिँ सरको प्यारेन्ट्सले चाहिँ
भिजन हाम्रो, हामी बिजी मान्छे कि हामी दिउँसो भ्याउँदैनौँ, राति मात्रै हो।
सरको नाम चाहिँ यो ठाउँबाट प्रेरित भएर चाहिँ उहाँको नाम राखेको हो।
नाइट भिजन।
के अरे
त्यही अपभ्रंश हो क्या, बेगनासकै वेदनाथ भएको।
त्यस्तो भएको है।
यहाँ आइज नि फुर्तीका गीत गाउनु। यता आइज, यता।
ल ल ल ल।
अर्को कुन गीत गाउनु?
के पो? एक्लै बेस्ट फ्रेन्ड पनि अर्काको भइहाल्यो।
अर्को के हो? सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, दुखी रहने मन फेर्न पाए हुन्थ्यो, हुन्थ्यो।
सम्झिने अझ ठुलो ठुलो यस्तो यस्तो गीत गाउँ न। कुन गीत आउँछ तँलाई स्याड भन्नु?
ठुलो यस्तो यस्तो अरे।
स्याड क्या स्याड।
तिम्रो मन के अरे बदलिएछ कि मैले?
ल, तिम्रो मन बदलिएछ। बदलिएको होइन क्या, ओइ तिम्रो मन बदलिएछ भन्नु चाहिँ बदलिएछ। मनिका, तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ,
मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ, तिम्रो
कस्तो राम्रो देखेको यहाँ आउँदा झन्।
बदलिएछ। कहाँ गइस्? ओइ आले। ओइ पात्दै हिँड्छ यस्तो। तेरो त चुना परिहाल्यो।
यसको पादेकै बेलामा चाहिँ भ्लग खिच कि अनि हाल्दैन।
भएको छ।
बाँचेको थिएँ, गरेको थिएँ जतन। कसले चोर्यो मेरो यो मन,
कसले चोर्यो मेरो यो मन,
तिमीले चोर्यो मेरो यो मन,
मैले चोरे तिम्रो त मन,
मैले चोरे तिम्रो त्यो मन।
अर्को गीत निकालिहाल।
उठ्यो तारा आकाशमा,
तिम्रै खुसी
लु भयो भयो। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सम्झेर। आऊ कहाँ दुखिहाल्यो त। आऊ राजा,
आऊ डार्लिङ तिमी र म घुम्न जाउँ न।
सेल्फी हानौला राजा, हेर मौसम क्या छ।
मलाई पनि सेल्फी हान्ने लास्टै मुड
के हो? ओइ नआउने।
ल ल।
इस पल को मिलके आज ले जरा, मैं हूँ यहाँ, तू है वहाँ, मेरी बाहों में आ, ओ जाने जा दोनों जहाँ, बाहों में आ, भूल जा। Baby, I love you so much.
हामी चाहिँ 7 दिनको टुर सकेर भर्खर आइपुगेको छौँ। यस्तो छ हालत चाहिँ। यो मेरो सिरानी, यता छ सामानहरू, अझै झिक्नु बाँकी छ, झर्दैछ ड्याङ्की ड्याङ सबैजना।